दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन अन्तिम अन्तिम मतगणनामा आइसकेको छ। निर्वाचनमा यति बेला उत्साहजनक देखिएको छ। रासपाले एकदमै भारी मतका साथ विजयी भइसकेको छ। अबको सरकार भने बालेन सरकार भन्ने एकदमै हल्ला चलेको छ। जस्तो हल्ला चलेको थियो त्यस्तै हुने पनि भइसकेको छ। बालेनले 50,000 भन्दा धेरै मतान्तरले केपी शर्मा ओलीलाई हराएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। सर झापामै खनाउँदा पनि केपी शर्मा ओलीको बेहोरे एकदमै लज्जास्पद हार बेहोरेका छन्। रोल्पा एकमा वर्षमान पुनको ह्याट्रिक एकदमै देखियो। सांसद नदोहोर्याउने गरेका जुम्लीले भाष्य तोड्दै ज्ञानेन्द्र शाहीलाई यति बेला जिताएर पठाएका छन्। मोरङ एकमा रासपाका यज्ञ मणि विजयी भइसकेका छन्। धादिङ दुईमा रासपाका बोध नारायण श्रेष्ठ पनि निर्वाचित। बालेनले उठाएको जोखिम अनुभूति देखिएको छ। बालेनलाई सबैले वाइ वाइ गरिसकेका छन्। जाजरकोटमा खड्काले भत्काए शक्ति बहादुरको शक्ति एकदमै निम्न देखियो। जेनजी विद्रोहले ओली सत्ता ढल्यो, ब्यालेट विद्रोहले एमाले। विश्व प्रकाशले भने पराजयको मेरो भागमा पर्ने जिम्मेवारी लिन्छु। रासपा दुई तिहाई नजिकमा तबला दिएको फोटो राख्दै ओलीले भने बालेन बाबु बधाई छ। नवलपुर एकमा रासपाका गौतम फराकिलो मतान्तरले विजयी। चितवन एकमा रासपाका हरि ढकाल पनि भारी मतान्तरले विजयी भएका छन्। काङ्ग्रेसलाई अनपेक्षित चुनावी परिणाम मिलेको छ। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। तर्फ यति बेलासम्म 55 सिट जित हासिल पारेको समाचार हामीलाई प्राप्त भएको छ। दुवै जोड्दा उसले 194 भन्दा बढी सिट जित्ने सम्भावना देखिएको छ, जसको अग्रता लिएको छ। करिब 30 मध्ये दुई ठाउँ भन्दा पनि धेरै ठाउँमा सिट जितिसकेको छ। रासपाले दुई तिहाई भन्दा बढी बहुमत ल्याउने कन्फर्म देखिएको छ। काङ्ग्रेसले 1,38,000 मत प्राप्त गरेको छ। अहिलेसम्म बहुमत ल्याउन सकिरहेको छैन, तर पनि नेपाली काङ्ग्रेसले जति बहुमत ल्याएको छ अरूले भन्दा अलिकति भए पनि राम्रै मत ल्याएको छ। नेकपा एमाले र नेकपा कम्युनिस्ट पार्टीले भन्दा पनि एकदम राम्रो मत ल्याएको हामीलाई प्रमाण देखिएको छ, तर काङ्ग्रेसले त्यहाँ भन्दा राम्रो मत लिएको छ। काङ्ग्रेस सम्भवतः दोस्रो भइसक्ने देखिएको छ। पहिलोमा राष्ट्रिय स्वतन्त्र पार्टीले 194 भन्दा बढी सिट प्राप्त गरिसक्ने आकलन पनि गरिएको छ। दुई तिहाईको सरकार बनाएर रासपा अब देशको बागडोर सम्हाल्दैछ। तबला दिएको फोटो राख्दै ओलीले भने बालेन बाबु बधाई छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले झापा 5बाट निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई दिएका छन्। आफू भारी मतान्तरले पराजित भएपछि ओलीले बालेनलाई बधाई दिँदै 5 वर्षीय कार्यकाल सफलता पार्न शुभकामना दिएका छन्। बालेन बाबु विजयको लागि धन्यवाद, तपाईलाई धेरै धेरै बधाई छ। ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, तपाईँको 5 वर्षीय कार्यकाल निर्धक्कसँगले चलाउनुहोला, हार्दिक शुभकामना छ। यसअघि स्वतन्त्र उम्मेदवारी दिएका काठमाडौँ महानगरपालिकाको मेयर जितेपछि ओलीले उनलाई तबला उपहार दिएका थिए। आज सोही तस्बिर फेसबुकमा राख्दै ओलीले बालेनलाई शुभकामना दिएका छन्। का उपसभापति विश्वप्रकाश शर्माले प्रतिनिधि सभा निर्वाचनमा पार्टीले भोगेको पराजयको आफ्नो भागमा पर्ने जिम्मेवारी लिन तयार भएको बताएका छन्। शनिबार भिडियो मन्तव्य जारी गर्दै उपसभापति शर्माले नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा रहेको नाताले अहिलेसम्म पराजयको जिम्मेवारीको भागमा पर्ने मेरो भागमा पर्ने म जिम्मेवारी लिन तयार छु, उपसभापति शर्माले भनेका छन्। त्यसको मात्रात्मक रूपमा हामी भोग्नै पर्दछ, यसको सबै जिम्मेवारी हामीले लिनै पर्दछ, यसको महत्त्वपूर्ण दोष बोक्नै पर्छ भन्ने मलाई लागेको छ। त्यसैले मेरो भागमा परेको भोग म बोक्नेछु। मुलुकको नेतृत्व गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको जनमत स्वीकार गर्ने पनि बताएका छन्। उनले काङ्ग्रेस लगायत मूलधार दलहरूप्रति जनताको विश्वास किन गुम्दै गयो भन्ने विषयमा गम्भीर समीक्षा गर्नुपर्ने समेत बताएका छन्। तत्कालीन प्रधानमन्त्री र हालका नेतृत्वको रूपमा पार्टीलाई रूपान्तरण गर्न नसकेको कमजोर आफूले स्वीकार गरेका छन्। उपसभापति शर्माले निर्वाचनमा सामेल भए लोकतान्त्रिक बलियो बनाउन मद्दत गर्ने सम्पूर्ण प्रतिबद्धताहरू समेत जनाएका छन्। विशेष महाधिवेशन मार्फत आफूलाई बदल्ने सन्देश दिएको काङ्ग्रेसले आफूलाई बदल्न सक्यो तर मत भने बदल्न सकेन। विशेष महाधिवेशन सकिए लगतै 50 दिन पुग्दा नपुग्दै काङ्ग्रेस निर्वाचनमा जानु परेको उल्लेख गर्दै उपसभापति शर्माले काङ्ग्रेसको अवस्था इन्जुरी टाइममा मैदानमा आएको उत्रिएको भन्दै उनले बताएका छन्। भर्खर डिस्चार्ज भए जस्तो थियो काङ्ग्रेस, त्यति बेला।
यस्तो भोग्नु पर्यो, त्यसैले पनि काङ्ग्रेसले भने जस्तो मत ल्याउन नसकेको बताएका छन्। यो देशको बागडोर सम्हाल्ने भनेकै काङ्ग्रेस हो, काङ्ग्रेस भन्दा अरू कोही छैन। तर काङ्ग्रेसले आफ्नो सबै जनभावना गुमाउनु पर्दा काङ्ग्रेसले यति बेला आफू पछाडि पर्नु परेको दबाब गरेको छ। तर पनि काङ्ग्रेस सेकेन्ड हुने कन्फर्म देखिएको छ। फर्स्टमा 2/3 मतका साथ रासपाले विजय हासिल गरिसकेको छ। सांसद नदोहोर्याउने जुम्ली भाष्य तोडेका ज्ञानेन्द्र शाही। जुम्लामा यसअघि एक पटक सांसद भइसकेका व्यक्ति अर्को निर्वाचनमा फेरि विजय भइसकेको इतिहास थिएन। 2048 सालको प्रतिनिधि सभा निर्वाचनमा जुम्लाबाट नेपाल मजदुर किसान पार्टी दिल्ली बहादुर महत निर्वाचित भएका थिए। 2051 सालमा नेमिकपाले उम्मेद्वार फेर्दै भक्त बहादुर रोकाईलाई अघि सारेर जित निकालेको थियो। 2056 सालमा एमालेका देवी लाल थापा निर्वाचित भएका थिए। त्यसपछि चुनाव माओवादी प्रमुख राजनैतिक शक्तिका रूपमा उदायो। 2064 सालको संविधान सभामा माओवादीका नरेश भण्डारी निर्वाचित भएका थिए। 2070 सालमा नेपाली काङ्ग्रेसका लली जङ्ग शाही निर्वाचित हुँदा 2074को निर्वाचनमा माओवादी गजेन्द्र महतो निर्वाचित भएका थिए। 2079को प्रतिनिधि सभा चुनावमा काङ्ग्रेसका माओवादी बीच गठबन्धन हुँदा पनि राप्रपाका ज्ञानेन्द्र शाही ज्ञानेन्द्रले चुनाव जितेका थिए। त्यसै गरी जुम्लामा अहिलेसम्म प्रतिनिधि सभातर्फ कुनै पनि सांसदहरू दोहोरिएका थिएनन्, दोहोरिने मौका पाएका थिएनन्। त्यही कारणलाई भाष्य चिर्दै जुम्ली जनताले कहिल्यै सांसद नदोहोर्याउने देखेको थियो। तर अहिले भने ज्ञानेन्द्र शाहीले निर्वाचन जितिसकेका छन्। उनी सम्भवतः दुईचोटि सांसद बनिसकेका छन्। शनिबार सम्पन्न मतगणना अनुसार राप्रपाका शाहीले आफ्ना प्रतिद्वन्द्वी नेपाली कम्युनिस्ट पार्टी नरेश भण्डारीलाई 3181 मतान्तरले फराकिलो मतान्तरले शाहीले 14,816 मत पाउँदा भण्डारीले 11,643 मत पाएका थिए। भण्डारी पनि पराजुली प्रभावशाली नेता हुन्। उनी पनि दोस्रो पटक प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए। तर जुम्लामा ज्ञानेन्द्र शाहीले खर्लपै पारिसकेका छन्। ज्ञानेन्द्र शाही फेरि पनि सांसदमा छिर्ने राप्रपाका एक मात्र सांसद बनेका छन्। रोल्पा 1मा वर्षमान पुनको ह्याट्रिक निकै देखिएको छ। वर्षमान पुन कहिले पनि अहिलेसम्म हारेका छैनन् र अहिले पनि हार्ने देखिएका छैनन्। रोल्पा निर्वाचन क्षेत्र नम्बर 1मा वर्षमान पुनले ह्याट्रिक गरेका छन्। लगातार तेस्रो पटक जित निकाल्न हासिल गरेका छन्। उनले पुनले 27,460 मत ल्याएर जित्दा काङ्ग्रेसका सुदन कुमार ओली 15,400 मत ल्याएर पराजित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बलराम थापा 10,894 मतका साथ तेस्रो स्थानमा देखिएका हुन्। यति बेला वर्षमान पुनले त्यहाँबाट पनि विजय निकालिसकेका छन्। निर्वाचन भएपछि बालेनलाई एकदमै उत्साह मनाउनको लागि विभिन्न ठाउँबाट एकदमै बधाई बधाई मात्र आएको छ। बालेनलाई यति बधाई आइरहेको छ कि बालेन साँच्चीकै विश्वमा चिनिन सक्ने एक नेताका रूपमा चिनिएका छन्। नेपालमा त उनी मन मनमा धन धनमा एक एक छेउछेउमा बसिसकेका छन् र बालेन्द्र शाहलाई अहिले नेपालमा बोली फुटेदेखि लौरो टेक्नेसम्म सबैले चिनिसकेका छन्। जता पनि बालेन सरकार, बालेन आउनै पर्छ भन्ने यस्तो राम्रो मिठो उनको भाष्य निर्माण भएको छ। साँच्चै नै बालेन प्रधानमन्त्री भए भने देशलाई कतातिर लैजालान् र देशको भविष्य कस्तो होला त्यो भने ठ्याक्कै भन्न सक्ने अवस्था छैन। तर बालेनको क्रेज यति बढिरहेको छ कि बालेन नै सर्वथोक हुन्, बालेनले नै सब कुछ गर्न सक्छन्। बालेन बाहेक यो देशमा कुनै पनि र कोही पनि विकल्प छैन र प्रधानमन्त्री बन्न सक्ने लायक छैन भन्ने जस्तो भाष्य निर्माण भएको छ। सयौं अवसर झापामै खनाउँदा पनि ओलीले बेहोरेको लज्जास्पद हार। नेपाली राजनीतिको एउटा बाध्य अन्त्य भएको छ, त्यो हो नयाँ युगको सूत्रपात भएको छ। झापा क्षेत्र नम्बर 5मा जसलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभेद किल्ला भत्किएको छ, त्यसलाई परिवर्तनको लहर बोकेका बालेन्द्र शाह बालेनले ध्वस्त पारिदिएका हुन्। एउटा निर्वाचन बाहेक 2048 सालदेखि निरन्तर विजय हुँदै आएका पूर्व प्रधानमन्त्री ओली यसपटक आफ्नै गढमा 49,614 मतको फराकिलो मतान्तरले पराजित भएका छन्। हिजोसम्म विपक्षीलाई लज्जात्मक पराजयको स्वाद चखाउँदै आएका उनी यसपटक आफै अप्रत्याशित रूपमा हार बेहोरिरहेका छन्। निर्वाचन आयोगले घोषणा गरेको अन्तिम मत परिणाम विवरण अनुसार बालेन्द्र शाहले 68,348 मत ल्याउँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले 18,734 मत मात्रै पाएका हुन्। नयाँ पुस्तामा लोकप्रियता बढेको छ। बालेन्द्र शाहले काठमाडौँ महानगरको प्रमुख पद छाडेर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको घन्टी चुनाव चिन्ह लिँदै झापा 5मा पाइला टेक्दा धेरैले यसलाई जोखिमपूर्ण कदम मानेका थिए, तर नतिजाले सबैलाई चकित बनाएको छ। निर्वाचनको अन्तिम संघारमा भने धेरैले बालेन्द्र शाहले जित्ने अनुमान गरेको भए पनि त्यति धेरै मतान्तर नहुने कल्पना समेत गरेका थिए। 2074मा 28,000 र 2079मा 28,000कै मतान्तरले जितेका ओलीका लागि यसपटकको 49,614 मतको नेगेटिभ मार्जिन राजनीतिक जीवनकै सबैभन्दा ठूलो धक्का साबित भएको छ। ओलीले 2048 सालमा तत्कालीन झापा 6बाट काङ्ग्रेसका केशव बहादुर बुढाथोकीलाई 4,578 मतान्तरले जित हासिल पारेका थिए। 2051मा केपी शर्मा ओली उनै बुढाथोकीलाई 4,459 मतले पराजित गरेका थिए। 2056 सालमा ओलीले काशीलाल ताजुमलाई 5,393 मतले पराजित गरेका थिए। 2064 सालमा ओलीलाई झापा 7बाट तत्कालीन माओवादीका दिपेन्द्र दीप लिङदेलले 116 मतले पराजित गरेका थिए। ओलीको यो पराजय पहिलो थियो। त्यसपछि 2070 सालमा काङ्ग्रेसका सुरेन्द्र कुमार योजाङले 6,159 मतले पराजित गरेका ओलीले 2074 सालमा काङ्ग्रेसकै खगेन्द्र अधिकारीलाई 28,842 मतले, उनै अधिकारीलाई 2079मा 28,805 मतले पराजित गरेका थिए। गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि युवा पुस्तामा देखिएको आक्रोश ओलीका लागि घातक बन्यो। बालेनले यस आन्दोलनमाथि भएको दमनलाई मुख्य एजेन्डा बनाएका थिए। झापामा हजारौं नयाँ मतदाता र युवाहरूले विकासका पुराना गफ भन्दा बालेनको लोकप्रियतालाई विश्वास गरेका छन्। 2074मा माओवादी, 2079मा राप्रपाको सहारामा भारी मतले विजय भएका ओली यसपटक भने एक्लै भिडेका थिए। राप्रपाका लक्ष्मी प्रसाद सङ्ग्रौला, नेकपाका रञ्जित तामाङ आफै उम्मेद्वार बने। त्यसैले नयाँ दलकै रूपमा आएको श्रम संस्कृति पार्टीका समीर तामाङले पनि ओलीकै मतमा धावा बोले। पटक पटक प्रधानमन्त्री हुँदा पनि जनअपेक्षा पूरा नभएको र सांसद विघटन जस्ता घटनाले जनतामा पैदा गरेको निराशलाई परिवर्तनको नारामा बदल्न बालेन सफल भएका हुन्। नेपाली काङ्ग्रेसले पहिलो पटक महिला उम्मेद्वार मन्दरा चिमिरियालाई मैदानमा उतारेपछि ओलीलाई सहज हुने अनुमान गर्नेहरू पनि थियो, तर मन्दरालाई भोट नदिनेहरूले ओलीको साटो बालेनलाई नै मतदान गरेको तथ्याङ्कले देखाएको छ। झापा 5मा एमाले।